पाउँदैन थाहा छ? ऊ त वरिष्ठ पत्रकार, ऊ त नेपालको चर्चित मान्छे। उसलाई त कसैले छोयो भने त उसलाई त इन्डियाबाट मोदीले मान्छे पठाएर मलाई मार्न लाउँछ अरे, बुझ्नुभयो नि? त्यस्तो धम्की आएको छ मलाई। म कति पीडामा छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन यो कुरा। न मैले रवि ऋषि धमलासँग 1 रुपियाँ पैसा लिएको छु र मेरो पैसा पनि मैले पाएको छैन, होइन? अहिले मैले फोन गर्दाखेरि पनि रिसाएर झर्केर बोल्नुहुन्छ उहाँ, बुझ्नुभयो नि? ठिक छ, मलाई केही फरक पर्दैन। उहाँले जति रिसाउनु भयो त्यति नै उहाँको लागि घाटा हो, मेरो लागि होइन। म त हिजो पनि मरेको मान्छे, आज पनि मरेको मान्छे, म अर्कोचोटि मर्नलाई मलाई कुनै ठुलो कुरा होइन। किन पाउँदैन थाहा छ? ऊ त वरिष्ठ पत्रकार, ऊ त नेपालको चर्चित मान्छे। उसलाई त कसैले छोयो भने त उसलाई त इन्डियाबाट मोदीले मान्छे पठाएर मलाई मार्न लाउँछ अरे, बुझ्नुभयो नि? त्यस्तो धम्की आएको छ मलाई। म कति पीडामा छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन यो कुरा। न मैले रवि ऋषि धमलासँग 1 रुपियाँ पैसा लिएको छु र मेरो पैसा पनि मैले पाएको छैन, होइन? अहिले मैले फोन गर्दाखेरि पनि रिसाएर झर्केर बोल्नुहुन्छ उहाँ, बुझ्नुभयो नि? ठिक छ, मलाई केही फरक पर्दैन। उहाँले जति रिसाउनु भयो त्यति नै उहाँको लागि घाटा हो, मेरो लागि होइन। म त हिजो पनि मरेको मान्छे, आज पनि मरेको मान्छे, म अर्कोचोटि मर्नलाई मलाई कुनै ठुलो कुरा होइन।